पारिदिनका लागि 2025मा कुलबहादुर गुरुङज्यूको टिमबाट वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी टीका गुरुङज्यूलाई म आजको यस कार्यक्रममा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका मेरो बहिनी सुनन्दा शेर्पा, उहाँ पेसाले पत्रकार, शेर्पा पर्यटन व्यवसाय सङ्घका महासचिव हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ। र विशेष गरी आज यो नेपाल पर्यटन सङ्घको चुनावी माहौलमा हामी उम्मेदवारहरू बिच र मतदाताज्यूहरूसँगको भेटघाट कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा का अध्यक्ष आज अध्यक्ष कासागढबाट यो निर्वाचन परिचालन कमिटीका संयोजक डाक्टर रामनाथ खम्लेज्यू, निर्वाचन परिचालन कमिटीका आदरणीय सरहरू र आजको यस कार्यक्रममा पाल्नुभएका विशेष गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पर्यटन विभागका प्रमुख आङ्गली शेर्पाज्यू, पूर्व मन्त्री महादेव गुरुङज्यू र राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर त्रिलोक रावलज्यू, जो उहाँ हाम्रो नेपाल पर्यटन सङ्घका कोषाध्यक्षका उम्मेदवार सुमित लामाका ससुरा पनि हुनुहुन्छ। त्यसै गरी वरिष्ठ अधिवक्ता हरिहर दाहालज्यू र हाम्रो पाका बुवा नेपाल पर्यटन सङ्घका पूर्व सल्लाहकार, पूर्व कार्य समिति, पूर्व चाहिँ पोखरा माउन्टेन म्युजियमको कोअर्डिनेटर दिनेश गुरुङज्यू, विजय गुरुङज्यू लगायत हाम्रो एनएमएका निवर्तमान अध्यक्ष सञ्जय बरामीज्यू, विभिन्न ताल नाता हाङ लगायत विभिन्न संस्थाका अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यहरू, पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरू र विशेष गरी आज यो चुनावी माहौलको लागि हामीलाई सपोर्ट गर्न आउनुभएका नेपाल पर्यटन सङ्घका जनरल मेम्बर आदरणीय सदस्यज्यूहरू, भलन्टियर साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी मित्रहरूलाई, अग्रजहरूलाई हामी यो कुलबहादुर गुरुङको प्यानलको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले धेरै कुरा भन्नुभन्दा पनि हाम्रो अध्यक्षका उम्मेदवार कुलबहादुर गुरुङज्यूले हामीले हाम्रो प्रतिबद्धता र घोषणापत्रहरू उहाँले प्रस्तुत गर्नुहुनेछ र समय पनि अलिकति घर्किएको छ। र म अहिले वरिष्ठ उपाध्यक्षका प्रत्याशी र वरिष्ठ उपाध्यक्षको लागि उम्मेदवार दिएको छु। म टिकाराम गुरुङ, मेरो घर सङ्खुवासभा। म हिजो काठमाडौँ आउँदा म खाली खुट्टाले आएको मान्छे, गाउँबाट, अब गरिबको छोरो, करिब एक वर्ष गलाइचे पनि, त्यसपछि 2 वर्ष चाहिँ भारी बोकेँ ट्रेकिङको, किचन हुँदै, कुक हुँदै, अनि शेर्पा हुँदै, गाइड हुँदै, अनि सानो हिमालहरू चढ्दै ठुलो हिमालतिर लम्किएँ, आमा दब्लम, मनासलु र पाकिस्तानको गासुवान Gasherbrum 1, second highest peak K2 र टिबेटको माउन्ट चोयु अनि विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण पछाडि म 2006मा मेरो आफ्नै पेसा व्यवसाय ट्रेकिङ कम्पनी बोजू ट्रेक स्थापना गरेर म आफ्नो व्यवसायमा आबद्ध छु, समाजसेवामा आबद्ध छु र म एक्सटेन्सन अपुरो स्टुडेन्ट पनि म संस्थापक सदस्य हुँ। र यसरी आफूले काम गरिरहँदा समाजसेवाप्रति पनि आकर्षण हुँदै नेपाल पर्वत सङ्घमा यहाँहरूकै सहयोग र मायाले म कोषाध्यक्ष, सचिव जस्तो गरिमामय पदमा रहेर मैले काम गरेको छु, अनुभव लिएको छु। र अहिले यो टिम कुलबहादुर गुरुङको प्यानल साँच्चै नै एउटा समावेशी टिम छ। जातीय हिसाबले, क्षेत्रीय हिसाबले र लैङ्गिक हिसाबले, भूगोलको हिसाबले हामी अनुभवी टिम छौँ। यहाँहरूलाई म भन्न चाहन्छु, फेरि गएर भन्न चाहन्छु, अध्यक्षका प्रत्याशी कुलबहादुर गुरुङजी उहाँ आफै ट्राभल टुरिज्ममा मास्टर डिग्री होल्डर हुनुहुन्छ र त्यही ट्राभल टुरिज्ममा पिएचडी गर्दै हुनुहुन्छ। नेपाल पर्वत सङ्घमा महासचिवको भूमिका रहेर काम गरिसक्नु भएको छ। र त्यसै गरी म वरिष्ठ उपाध्यक्षमा मैले भने र प्रथम वरिष्ठ उम्मेदवार मिङमा देवी शेर्पा, जो उहाँ विश्व प्रख्यात आरोही हुनुहुन्छ, उहाँको प्रोफाइल हामीले भन्दा पनि गुगलले बढी सर्च गर्छ, जो यङ्गेस्ट सबभन्दा कान्छो उमेरको आरोही, रेस्क्यु र अहिले व्यवसायी पनि हुनुहुन्छ। र द्वितीय वर्षको उम्मेदवार हाम्रा र मिङमा देवी पहिले पनि कार्यसमिति रहेर काम गरिसकेको छ। द्वितीय वर्ष उम्मेदवार धनबहादुर गुरुङ, उहाँ पहिला कार्यसमिति सदस्य, अहिले चाहिँ यो सचिव पदमा रहनुहुन्छ, रहेको छ। त्यसै गरी महासचिवको प्रत्याशी विमल कुमार नर्कीज्यू, उहाँ सफल व्यवसायी हुनुहुन्छ र उहाँ पूर्व चाहिँ सचिव सदस्य हुनुहुन्छ। र त्यसै गरी सचिवको रूपमा निमा डिकी शेर्पा कानका पूर्व सदस्य हुनुहुन्छ। र कोषाध्यक्षका प्रत्याशी सुमी लामा, जो नेपाल माउन्टेन एकाडेमीको पहिलो ब्याचलरको मास्टर डिग्री होल्डर यो माउन्टेनिङ कोर्समा उहाँ हिमाल पनि चढिसक्नु भएको छ। र जो उहाँ हाम्रो पूर्व युवा सन्तोक लामाको छोरी हुनुहुन्छ। हाम्रो चाहिँ यो राष्ट्रिय गभर्नर पूर्व के अरे गभर्नरज्यू डाक्टर तिलक रावलज्यूको बुहारी हुनुहुन्छ। त्यसै अन्य साथीहरू सबै एक सेट तपाईँको हिमाल चढ्ने एक्सपर्टिज हुनुहुन्छ, कोही पत्रकार चाहिँ हाम्रो साथी हुनुहुन्छ। अब विश्व साइक्लिस्ट चाहिँ हाम्रो दाइ हुनुहुन्छ उहाँ। त्यसै अन्य सबै हिसाबले समावेशी टिम भएको हुनाले हामीलाई अब गएर एनएमएमा केही सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने जरुरत छैन। हामी त्यहाँ गएर सिधै हामी काम गर्ने हो। संस्थाको विधि विधान र नियमअनुसार हामी अगाडि बढ्ने हो। हामीले हाम्रो उद्देश्य भनेको व्यवसायी, आरोही, मजदुरको भोइसलाई बुलन्द गर्दै साँच्चै यो चाहिँ नेपाल पर्वत सङ्घलाई उच्च तहमा पुर्याउने हो, उच्च तहमा लाने हो। र एकमात्र नेपालको एउटा अल्पाइन क्लब यो नेपाल पर्वत सङ्घको स्थापना 1973मा स्थापना, जसको जन्मदाता भिजनरी डाक्टर हर्क गुरुङ, शम्भु तामाङ, हाम्रो तपाईँले के अरे संस्थापक अध्यक्ष कुमार खड्गी शाह, टेकचन्द्र पोखरेल लगायत उहाँहरूको चाहिँ भिजनले यो स्थापना भएको संस्था आज लगभग 52 वर्षमा टेकै छ। अन्तर्राष्ट्रिय रूप भन्नु छ भने युआइए, युपिआई को चाहिँ एउटा यो सम्बन्धन सदस्य हो। र यसले मुख्य गर्ने काम भनेको नेपाल सरकारको एउटा चाहिँ पार्टनरको रूपमा टेक्निकल पार्ट, प्रमोसन पार्ट, नेपालको हिमाललाई लक्ष्य जनशक्ति उत्पादन गर्ने, विभिन्न प्रकारका तालिमहरू गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपालको हिमालहरूलाई प्रचार प्रसार गर्ने, प्रमोसन गर्ने, इन्टरनेसनल अल्पाइन क्लबहरूसँग भागीदारी गरेर एउटा सुदृढ सम्बन्ध राखेर अझ धेरैभन्दा धेरै विदेशी आरोहीहरूलाई नेपालमा चाहिँ पर्वतारोहण क्षेत्रमा प्रोत्साहन गर्ने लगायतका अब उद्धारको कामहरू अनि थुप्रै कामहरू तपाईँ चाहिँ गर्दै आएको छ। र जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले विश्व सर्वोच्च सगरमाथा चढेपछि एउटा तहल्का मच्यो संसारमा, जसले हिमालय भएको देश नेपाललाई चिनाउने काम शेर्पाहरूले गर्यो। र शेर्पा भनेको एउटा चाप हो भने अर्को तपाईँले एउटा आरोहण पेसाको एउटा ब्रान्ड हो। यदि शेर्पा जातिले नेपालको हिमाललाई साहस आँट गरेर त्यो चढाउने काम चढ्ने काम नगर्ने भएदेखि सायद अहिले हामी त्यो हिमाल मात्रै देख्थ्यौँ होला, तर त्यो आरोहणको लागि खल्लो हुन्थ्यो होला। त्यसैले म धेरै कुरा भन्नुभन्दा पनि हामीले हाम्रो एजेन्डा, हाम्रो प्रतिबद्धता, हाम्रो हिमाल चढ्ने वीर आरोहीहरूलाई उचित सम्मान गर्नुपर्छ र हिमाल जोखिम यात्रा छ, त्यो जोखिम यात्रामा रहेका जो हाम्रो शेर्पाहरूलाई, हाम्रो आरोहीहरूलाई, मजदुरहरूलाई सही ढङ्गले उहाँहरूको मोबिलिटी, जीवनयापन लगायत हरेक कुराहरूमा तपाईँले नेपालमा चाहिँ एउटा ग्यारेन्टी हुनुपर्छ। आज दुखलाग्दो चाहिँ कहानी छ, कहानी लाग्दो छ। विश्व प्रख्यात आरोहीहरू जो आफ्नो आरोहण पेसा छोडेर विदेश पलायनतिर बढी लम्किँदैछ, किन भन्दा त्यो उहाँहरूको भविष्य नेपालमा छैन। त्यो भविष्य सुनिश्चित हुनु पर्यो यहाँ। यदि हिमालमा केही गरी अङ्गभङ्ग भयो, विपद भयो भने उहाँहरूको परिवार बच्चाहरूलाई पढाउने, लालन पोषण र परिवारलाई चाहिँ आय व्यवस्थितमूलक, रोजगारमूलक र पेन्सनको व्यवस्था, भत्ताको व्यवस्था केही पनि छैन। हेर्नुहोस्, त्यसैले हामी भन्दै आएको कुरा के भने कमसेकम तपाईँले नेपाल सरकारले उठाएको रोयल्टी मध्येमा 15% तपाईँले यो आरोही मजदुर कल्याणकारी कोष स्थापना गर्नुपर्छ। त्यो कोष मार्फत सम्पूर्ण आरोहीहरूको तपाईँले चाहिँ त्यो समस्याहरू समाधान गर्नुपर्छ र विदेश पलायनबाट रोकिनुपर्छ, उचित ज्यान निर्माण गर्नुपर्छ। आज इन्सुरेन्सको समस्याहरू छ, आज बल्ल 15 लाखदेखि 20 लाखसम्म पुगेको छ, यसको चाहिँ क्रमशः बढाउँदै 50 लाखसम्म पुर्याउन आवश्यक छ। र सँगसँगै तपाईँले नेपालको हिमाल भविष्यमा गएर तपाईँको क्लाइमेट चेन्जको कारणले गर्दा कतै एउटा कालो ढुङ्गामा परिणत हुन त होइन, चिन्ताको विषय छ। यदि हिमालको हिम पग्लेर चाहिँ सिद्धियो भने हाम्रो हिमाली भेगको जनजीवन नेपालको जनजीवन के हुन्छ हालत? त्यो एउटा कुरालाई पनि चाहिँ यो वातावरणलाई पनि तपाईँले न्यूनीकरण गर्न पनि आवश्यक छ। यी धेरै कुराहरू तपाईँले समस्याहरूलाई हामी समाधान गर्न लागि यो हाम्रो कुलबहादुर गुरुङको इन्टायर टिम हामी सक्षम छौँ, सफल छौँ र नेपाल सरकारसँग लबी गरेर, विभिन्न अग्रजीहरूसँग सहकार्य गरेर, टाना हान लगायत विभिन्न संस्थासँग सहकार्य गरेर, अन्तर्राष्ट्रिय भाषा कायम गरेर हामी यो नेपाल पर्वत सङ्घको उचाइलाई विश्वको सर्वश्रेष्ठ सगरमाथा जस्तै हामी उच्च राख्न तयार छौँ र यसलाई अगाडि बढाउनेछौँ। र यति भन्दै अन्तमा यहाँहरूको जुन किसिमको सद्भाव छ, माया छ र केही समस्याहरू छ नेपाल पर्वत सङ्घमा, अहिले त्यो तपाईँले गाइडको इस्युहरू छ, विभिन्न समस्याहरू छ। हामी हाम्रो टिमले नेपाल पर्वत सङ्घमा गइसकेपछि सबैभन्दा पहिलो त्यो जुन किसिमको विवादहरू, जुन किसिमको समस्याहरू विज्ञको टोलीसहित सरकारसँग बसेर त्यो विवादलाई हामी चाहिँ समाधान गर्नेछौँ, निरूपण गर्नेछौँ। समस्या रह्यो भने कसरी पनि तपाईँले त्यसलाई अगाडि बढाउन सक्ने काम सक्दैन। त्यसैले तपाईँले सबै मिलेर राम्रो एनएमए, हाम्रो एनएमए बनाउने हामी प्रयत्न गर्नेछौँ। र यति भन्दै अन्तमा यहाँहरू सम्पूर्ण सहभागीज्यूहरूलाई आज यो कार्यक्रममा पालिनु भयो र हाम्रो कुलबहादुर गुरुङको प्यानललाई भोट हाल्नको लागि यहाँहरू आतुर हुनुहुन्छ। यहाँहरूको अमूल्य मतले अवश्य पनि यो कुलबहादुर गुरुङको प्यानल, सबै प्यानललाई, सबै टिमलाई एक छापमा यहाँहरूको चाहिँ अमूल्य मत दिई विजय गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै प्यानल सिङ्गो टिम आयो भने काम गर्नु सजिलो हुन्छ। त्यसैले तपाईँको विनम्र अनुरोध छ, यो टिमलाई 3% चाहिँ भोलिन्टियरको काम गर्न दिनु होला र समाजसेवा गर्न अवसर दिनु होला। हामी साँच्चै यो संस्थालाई उचाइमा पुर्याउँछौँ भन्दै अन्तमा फेरि पनि यहाँ सबैको चाहिँ सहभागी भइदिनु भएको छ। यहाँलाई फेरि पनि हार्दिक हार्दिक स्वागत चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी टिकाराम गुरुङज्यूलाई। अब भने म कार्यक्रममा फेरि पनि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। यसै क्रममा अतिथि आसन ग्रहणका लागि सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख, त्यसै गरी नेपाली काङ्ग्रेस सोलुखुम्बुका नामगेल चाङ्गु शेर्पाजीलाई आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला होटल व्यवसायी सङ्घका अध्यक्ष सुरेश बरालज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइएफएमजीएका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने कृपया उहाँहरूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टिगाङका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूहरू कोही हुनुहुन्छ भने कृपया अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्स्ट्रक्टर एसोसिएसनका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
लिडर एसोसिएसन अफ नेपालका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोगामका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिरेल सङ्घ नेपालको केन्द्रीय अध्यक्ष हिरा बहादुर जिरेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणलाई बीचमा फेरि जोड्ने जमर्को गर्दै कार्यक्रममा पुनः प्रतिबद्धता मन्तव्यलाई जोड्न चाहन्छु। यसै क्रममा सम्पूर्ण सदस्यज्यूहरूको प्रतिनिधित्व गर्दै प्रतिबद्धता मन्तव्य राखिदिनका लागि सदस्य पदका प्रत्याशी पुष्कर शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षसहित हामीलाई माया गरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण मायालु मान्छेहरूलाई सधैँकालीन नमस्ते। मलाई थाहा थियो आज पनि मलाई बोल्न लाउँछन् भनेर, त्यही भएर कोट लाएर आएको। कोट चाहिँ पर्सि प्रज्ञा भवनमा लाउने विचार गरिरहेको थिएँ, आजै लाएर आयो। हेर्नु, त्यो पनि माघको दिनमा लाउने कोट, एउटा कोट छ भने के गर्नु। यो एउटा इच्छा शक्ति र गन्तव्यको कथा हो। ग्रेट हिमालयन ट्रेलका फेददेखि पश्चिम दार्चुलाबाट पूर्वी ताप्लेजुङसम्मबाट टिपेर ल्याएका फुलका थुङ्गाहरू छेउमै परेछ। यी फुलका थुङ्गाहरूलाई हामीले यहाँ सजाएर राखेका छौँ, चाहे त्यो सोलुखुम्बुको लालीगुराँस होस् अथवा सप्तरी सिराहा सर्लाहीको सुनगाभा होस्। हामीले एउटा इच्छा शक्ति सङ्कल्प गरेका छौँ र हामीले गन्तव्य एनएमए देखेका छौँ। यो एउटा सपना र सफलताको कथा हुन सक्छ। हामीले देखेको सपनालाई सफलतामा पुर्याउने जिम्मेवारी तपाईँहरूको हातमा छ। हिमाल रहेन भने, हिमालको सुन्दरता रहेन भने हाम्रो सुन्दरता कहाँ रहन्छ र संसारमा? हिमालबाट चुहिँदै चुहिँदै आएको पानी पहाडमा आइपुग्दा हाम्रो अन्जुलीमा आइपुग्छ। पहाडबाट चुहिँदै चुहिँदै गएको पानी तराईको ओठमा सिन्चित हुन्छ। त्यसैले हिमाल बचाउनु पर्छ भनेर हामी लागिरहेका छौँ र त्यो जिम्मेवारी हामीलाई विश्वास छ तपाईँहरूले हामीलाई दिनुहुनेछ भनेर। खरपासमा टाँगिएका भर्याङका खुड्किला खुड्किलामा शेर्पाका खुट्टामा टाँगिएका क्राम्पनका सङ्गीतहरू हामी संसारभरि सुनाउन तयार छौँ। खरपासबाट झरेका शेर्पाहरू, त्यो हिउँमा निदाइरहेका शेर्पाहरू, वर्षौँ वर्षदेखि निदाइरहेका शेर्पाहरूको सपना पुरा गर्न हामी तयार छौँ। त्यसैले भनेको यो सपना र सफलताको कथा हो। भूकम्पको बेला 2072 सालतिर एनएमएको एउटा टोलीसँग म राहत बाँड्नको लागि सिन्धुपाल्चोकमा पुगेको थिएँ। सिन्धुपाल्चोकको भोटे नामलाङमा हामी राहत बाँड्ने एउटा ट्रक लिएर गएको थियौँ। बिहानको बेला थियो, एकजना आसिङ छ्याङ खाएर आउनुभएछ। अनि मैले के हो आसिङ बिहानै लिएर आउनुभएछ नि भनेको त, खाएँ त मैले खाएँ, तैँले खायो गर्नुभयो। अनि तपाईँको नाम के हो नि भनेको, आसिङ चिनेन, म त म साङ्गेको बाउ भन्नुभयो। साङ्गेको बाउ हुनुहुँदो रहेछ, साङ्गे त्यहाँको डन हुँदो रहेछ। अनि हामीलाई राहत बाँड्नलाई अलिअलि अप्ठ्यारो भइरहेको थियो। अनि यो साङ्गे खोज्नु पर्यो, साङ्गे भइसकेपछि त डनले सबै मिलाउँछ भनेर साङ्गेजी खै त भनेको त साङ्गे त गयो। साङ्गेलाई भूकम्पले लगेछ। अब पऱ्यो फसा, अलिक दुःख लाग्यो। अनि पहिलोले लग्यो कि दोस्रोले लग्यो भने त पहिलोले लगेन, दोस्रोले लग्यो। पहिलो भूकम्प 12 गते गएको थियो, दोस्रो भूकम्प 29 गते गएको थियो। दोस्रो भूकम्पले लगेछ भनेर भनेको साङ्गे त गयो भने त के हुन्छ, साङ्गे त मलेसियामा गएको। पहिलोले लगेन भनेको पहिलो इन्टरभ्यूले फेल भएर दोस्रो इन्टरभ्यू पास भएर गएर रहेछ साङ्गे, दोस्रोले लग्यो। अनि हामी राहत कि नआती भनेर भन्यो आश्रमलाई। अनि अलिअलि खुसी हुनुभयो। अनि राहत कतिको पाइरहनु भएको छ भनेको पायो सर, पायो, दियो दिन्छ, अस्ति दियो, अस्ति दियो, हिजो दियो, सारहरूले आज ल्याएछ गर्नुभयो। अनि यतिको राहत पाउनु भएछ, के गर्नुहुन्छ भने त के गर्ने बेटा, असार लाग्यो देखिन जरा खान्छ गर्नुभयो। असार सकियो, साउन सकियो, भदौ लगाइसक्यो, भदौको 5 गते गइसक्यो, भोलि एक दिन बाँकी छ, ड्याम कि ड्याम 7 गते भदौ। धन्यवाद।
धेरै धेरै धन्यवाद सदस्य पदका प्रत्याशी पुष्कर शाहजीलाई। अब पनि म अतिथि आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। यसै क्रममा सोलुखुम्बुका भूमि आयोग प्रमुख नाति काजी गुरुङ हामी माझ आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टामका पूर्व प्रथम उपाध्यक्ष, त्यसै गरी वरिष्ठ पर्यटन कर्मी लक्ष्मीनारायण श्रेष्ठज्यू पनि हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा को सदस्य पदका प्रत्याशी सुमी मोक्तानज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँको माझबाट जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। अगस्त 23 भदौ 7 गतेमा एनएमएको चुनाव हुन लागेको छ। त्यस इलेक्सनमा मिस्टर कुलबहादुर गुरुङ टिमको यस कार्यक्रमका सभापतिज्यू, यस फिल्डका pioneers, experts, tourism entrepreneurs, respectable NMA members, media personnels, सबैजनालाई मेरो न्यानो अभिवादन। आइदिनु भयो, यस इभेन्टको गरिमा बढाइदिनु भयो, त्यसको लागि धन्यवाद। मलाई म एकदमै भाग्यमानी मान्छे हो जस्तो लाग्छ। आज पनि त्यस्तै फिल हुँदैछ। भाग्यमानी यस कारण कि मिस्टर कुलबहादुर गुरुङ उहाँले मेरो बुवा एनएमएको पूर्व अध्यक्ष मिस्टर सन्तवीर लामाको कार्यकालमा उहाँले उहाँसँग एउटै टिममा बसेर काम गर्ने अवसर पाउनु भएको थियो र आज म स्वयं मिस्टर कुलबहादुर गुरुङको टिममा आएर उहाँसँग आबद्ध हुन चाहेर काम गर्ने मैले पनि मौका तलास्दैछु। यो आफैमा एउटा इन्ट्रेस्टिङ कुरा हो। यस कुराबाट समय साँच्चीकै एकदमै प्रगतिशील र गतिशील छ भन्ने मलाई अनुभूति हुन्छ। भन्छन् कि मान्छेले या त पढेर सिक्ने हो या त परेर सिक्ने हो। मैले चाहिँ मेरो बुवाले दुःख गरेर थोरै मैले पढेर सिकेको मान्छे हो म। अब सिक्ने क्रममा अध्ययनको कुरा पनि जोड्न चाहेँ। मैले यो एनएमए संस्थाले नै डिजाइन गरेको course masters in adventure tourism complete गर्दै गर्दा चुलु इस्ट भन्ने माउन्टेन पनि चढ्ने मौका पाएको हो र त्यो मौका, त्यो एक्सपिरियन्सको क्रममा मेरो भेट, मेरो इन्टरेक्सन धेरै शेर्पाहरू, गाइडहरू, पोर्टरहरू, किचन स्टाफहरू र इन्स्ट्रक्टर्सहरूसँग भयो र मेरो उहाँहरूसँग एउटा छुट्टै कनेक्सन, एउटा छुट्टै भावनात्मक सम्बन्ध छ। सायद मेरो बुवाले पनि कुनै बेला यसै क्षेत्रमा भारी बोकेर उहाँको करियरको सुरुवात गर्नुभएकोले होला यो कुरा मलाई एकदमै पर्सनल छ। त्यही भएर मलाई लाग्छ मैले यो क्षेत्र देखेको, भोगेको र बुझेको छु। हिमालले मलाई र मेरो सम्पूर्ण परिवारलाई धेरै कुरा दिएको छ।
केही धेरै दिएको भएर मलाई पनि मैले केही गर्नुपर्छ है, हिमालको पर्यटन, हिमालको क्षेत्रमा केही गरौँ भनेर मैले मिस्टर कुलबहादुर गुरुङको प्यानलबाट कोषाध्यक्षको उम्मेदवारी दिएको हो। कोषाध्यक्षको पद हायरार्कीमा हेर्नुहुन्छ भने छैठौँ पोजिसनमा हो, तर यो छैठौँ पोजिसनमा भए पनि यसको जिम्मेवारी भने एकदमै संवेदनशील र एकदमै महत्त्वपूर्ण हुन्छ। संस्था बलियो हुनको लागि कोष बलियो हुनुपर्छ। कोष बलियो हुनको लागि त्यो कोषमा काम गर्न रेडी टिम मेम्बर्सहरूको बलियो लबिङ हुनुपर्छ र मलाई लाग्छ यो सबै कुराहरू हाम्रो टिम मेम्बर्समा छ। यति भन्दै गर्दा यदि मलाई हजुरहरूले कोषाध्यक्षको पदमा काम गर्न दिनुहुने हो भने मैले ध्यान दिनुपर्ने कुराहरू दुई चारवटा छन्, सरल भाषामा बुझाउँछु। फाइनेन्सियल स्ट्राटेजीमा काम गर्न चाहन्छु म। कोषमा पैसा पनि त आउनु पर्यो, त्यसको लागि स्ट्राटेजी बनाउनु पर्छ। फाइनेन्सको म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। पैसा जति आए पनि यदि म्यानेजमेन्ट राम्रो भएन भने कोषमा पैसा रहँदैन। बजेट एलोकेसनको कुरा गर्न चाहन्छु म। बजेटलाई एलोकेट गर्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। नचाहिने कुरामा खर्च नगर्ने र चाहिने कुरामा खर्च गर्न पहल गर्ने मेरो धर्म हो। र यो बजेट एलोकेसनको कुरा गर्दै गर्दा मलाई विशेष गरी मेरो फोकस एरिया रहन्छ क्लाइम्बर्सहरूप्रति। क्लाइम्बर्सहरूको ट्रेनिङहरूमा मैले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई महसुस छ। म के कुरामा बिलिभ गर्छु भने prevention is better than cure. Therefore ट्रेनिङमा budget allocate गरेपछि हिमालमा हुने एक्सिडेन्ट्सहरू, यो सबै यावत कुराहरूलाई हामीले त्यो रिस्कहरूलाई मिनिमाइज गर्न सक्छौँ। र त्यति मात्र होइन, ट्रेनिङले एउटा दक्ष जनशक्ति पनि प्रड्युस गर्न सक्छ। ट्रेनिङले गर्दाखेरि सेफ्टीको कुरा आउँछ, प्रिभेन्सनको कुराहरू आउँछ, यो सबै कुरा यसैमा कभर हुन्छ। र अर्को कुरा, सायद म अलिकति एजुकेसनमा अलिक बढी विश्वास राख्ने मान्छे भएर होला, मैले अहिले बजारमा के सुन्दैछु भने एनएमएले पहिल्यैदेखि दिइरहेको दिवंगत क्लाइम्बर्सहरूको बच्चा बच्चीको एजुकेसनमा दिने गरिरहेको यो स्कलरसिपको जुन फन्डिङ छ त्यो रोकिएको छ भनेर। यदि यो सत्य हो भने र म पोजिसनमा पुग्ने हो भने यो मेरो पहिलो काम हुन्छ यसको चेक जाँच गर्न। र यदि भएको रहेछ भने I want to make sure that यो म बन्द हुन दिन्न, because कुनै पनि संस्थाको पोलिटिक्सले गर्दाखेरि कसैको एजुकेसन रोकिनु हुँदैन भन्ने कुरामा विश्वास राख्दछु म। र यो सबै कुराहरू भन्दै गर्दा मलाई के लाग्छ भने यो सबै कुराहरू मिठा मिठा कुराहरू एकदमै पारदर्शी हिसाबले हुनुपर्छ। संस्थाको ऐना भनेकै कोष हो, त्यही भएर कोषमा हुने एक्टिभिटिजहरू एकदमै पारदर्शी हुनुपर्छ। यति भन्दै गर्दा मैले अब मेरो टिम मेम्बर्सहरूको पनि अलिकति प्रशंसा गर्नै पर्छ। यो टिमको हेड भनेको मिस्टर कुलबहादुर गुरुङ जस्तो लाग्छ मलाई। यो टिमको ब्रेन भनेको मिस्टर टिका गुरुङ हो जस्तो मलाई लाग्छ। यो टिमको रगत भनेको चाहिँ मिस्टर विमल नहर्की, मुटु भनेको चाहिँ हाम्रो मिङमा दाई, मिङमा डेभिड दाई, लङ्स भनेको चाहिँ हाम्रो निमा डिकी दिदी, स्ट्रङ लेग्स पाउ भनेको चाहिँ हाम्रो दौडिने र छलाङ मार्न सक्ने हाम्रो यो सबै उहाँ उम्मेदवारहरू हुनुहुन्छ। र मैले सधैँ भन्ने गरेको, म चाहिँ न त शिर न त पाउ, मलाई बस काम गर्ने हात हुनु छ र म चाहिँ यो मेम्बर, यो टिम मेम्बरको हात हो जस्तो लाग्छ मलाई। र अन्त्यमा मैले अब आज अन्तिम दिन हो मैले भोटको अपिल गर्नलाई, त्यसैले मैले हिजो अस्ति भन्दा अलिकति लामो पनि बोलेँ, त्यसको लागि I apologize. तर मैले आज दुईटा कुरा यहाँहरूलाई माग्नै पर्छ। एउटा अमूल्य भोट, भोट बिना हामी ठाउँमा पुग्न सक्दैनौँ। जतिसुकै मिठा कुरा प्रतिबद्धता देखाए पनि ठाउँमा पुग्नै पर्छ। र अर्को कुरा आशीर्वाद, खुसी भएर भोट गरिदिनुहोस् हाम्रो लागि। र अहिलेको समयमा मलाई के लाग्छ भने एनएमएलाई दोषको होइन, जोस धन्यवाद सबैजनालाई। हामीलाई काम गर्ने मौका दिनुहोस्। I will not disappoint you all. अनि अन्त्यमा यो मेरो सुरुवात मात्रै।